दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ फेरि पनि हाम्रो च्यानल युआर नेपालीमा। फेरि पनि तपाईहरुमाझ ताजा अपडेटका साथ उपस्थित भएका छौँ। जेनजी पुस्ताहरूको माग, राष्ट्रपतिले खेल्न सक्ने भूमिका, सेना प्रधान सेनाहरूले के खेलिरहेका छन् त भूमिका, अन्तत अन्तरिम सरकार बारे के भयो त, जेनजी अभियन्ताको के छ माग, यसबारे महत्त्वपूर्ण जानकारी छ। सुशीला कार्कीलाई प्रधानमन्त्रीमा नियुक्त गर्ने किन रोकियो त फेरि, यस्तो छ राजावादीले फैलाएका दुई दिनको हल्लाको वास्तविक। राष्ट्रपतिलाई 6 दलको नेताले अनुरोध के गरे त, के राष्ट्रपति अब फेरि तिनै 6 दलका नेताहरूको इसारामा चल्ने हुन् त, यसबारे विशेष रिपोर्ट छ। सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार गठन टुङ्गो कहिले लाग्छ त, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। यता अन्तरिम सरकार गठन तयारीका बीच राष्ट्रपति र सभामुख बीच भेटवार्ता भएको छ। राष्ट्रपति काङ्ग्रेसका, सभामुख एमालेका। दर्शक महानुभावहरू भित्रभित्र के छ त खिचडी पाकेको, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। नेताहरूलाई दर्शक महानुभावहरू नजरबन्दामा राखेको भन्ने के छ त कुरा, यसबारे पनि महत्त्वपूर्ण जानकारी। आन्तरिक सत्र सरकार गठनबारे आज पनि छलफल हुँदैछ, निस्किएला त निकास, यसबारे पनि महत्त्वपूर्ण जानकारी। 9 बजे बस्ने भनिएको बैठक किन 2 बजाइयो त, यसबारे पनि विशेष रिपोर्ट छ। दर्शक महानुभावहरू, देशमा सबैभन्दा पहिलो महिला प्रधानमन्त्री देशले पाउने सम्भावना देखिएको छ, यदि टिक्रम गरिएन भने हो। दर्शक महानुभावहरू, त्यसैले सुशीला कार्कीको नाउँमा यति बेला प्रधानमन्त्री हुन लगभग पक्का भएको नेपाली जनताहरूले बुझेका छ। यति पनि दर्शक महानुभावहरू, यदि बाहिर टिक्रम भयो भने देशमा फेरि आगो बल्ने जेनजी पुस्ताहरूले चेतावनी दिएका छन्। यसैबीच अन्तरिम सरकार गठनका विषयमा आज पुनः छलफल हुने भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले नेपाली सेनाका प्रधान सेनापति अशोक सिग्देलको समन्वयमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्की र संविधानविदहरूको उपस्थितिमा बिहिबार छलफल गरेर निष्कर्ष निस्किएकाले आज पनि छलफलको निरन्तरता पाउने बताइएको छ। जेनजी समूहबाट प्रस्तावित पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई अन्तरिम सरकारमा प्रधानमन्त्री बनाउन सबैबीच समझदारी भएको छ, तर संसद विघटन गर्ने विषयमा भने सहमति जुट्न सकिरहेको अवस्था छैन। वर्तमान वार्तामा सकारात्मक प्रगति भएको भए तापनि अन्तिम टुङ्गो लाग्न बाँकी रहेको वार्तामा सहभागी अधिवक्ता ओमप्रकाश अर्यालले बताएका छन्। आज बिहान 9 बजेपछि फेरि बैठक बस्ने तयारी गरिएको उनको भनाइ छ। उनले भने जेनजी बालेन समूहको नेतृत्व गर्दै बैठकमा सहभागी छन्। अन्तरिम सरकार र संसद विघटनका विषयमा कसरी संवैधानिक प्रतिक्रिया पूरा गर्ने भन्ने विषयमा पनि छलफल भएको छ। काठमाडौँका मेयर बालेन लगायत जेनजी समूहले दर्शक महानुभावहरू संसद विघटन गर्ने भनेको छ, तर पुराना दलहरूले दर्शक महानुभावहरू संसद विघटन गर्न हुँदैन, हामी मध्ये नै कसैलाई चुन्नु पर्दछ। अर्थात् दर्शक महानुभावहरू तिनै भ्रष्टाचारी तत्त्वहरूलाई फेरि छान्नुपर्नेछ। संविधान अनुसार प्रधानमन्त्री हुन प्रतिनिधि सभा सदस्य हुनुपर्दछ, तर सांसद बाहिरकी पूर्व प्रधान न्यायाधीश कार्कीलाई जेनजीले अगाडि सारेपछि अब कुन कानुनको प्रक्रियाबाट उनलाई प्रधानमन्त्रीमा नियुक्ति गर्ने भन्ने विषयमा राष्ट्रपति पौडेलले संविधानविदहरूसँग बिहिबार परामर्श गरेका थिए। राष्ट्रपतिको छलफलका लागि शीतल निवास पुगेका संविधानविदहरू विपिन अधिकारी, भीमार्जुन आचार्य, चन्द्रकान्त ग्यावाली लगायतले संवैधानिक भित्रकै विकल्पबाट समाधान खोज्न राष्ट्रपतिलाई सुझाव दिएका थिए। अर्थात् दर्शक महानुभावहरू, जेनजी पुस्ताहरूले भनेको प्रधानमन्त्री नहुने यो पक्का देखिएको छ। फेरि पनि यो विषय निकै लफडा र पेचिलो हुने भएको छ। वर्तमान संविधानको धारा 61(4) रहेको बाधा अड्काउ फुकाउको व्यवस्थापन अनुसार राष्ट्रपति पौडेल अघि बढ्नुपर्ने सुझाव उनीहरूले दिएका छन्। दर्शक महानुभावहरू, बाधा अड्काउ फुकाउ यति बेला उनले अगाडि बढाउलान् त त्यो भने हेर्न बाँकी छ। दर्शक महानुभावहरू, यता भने अन्तरिम सरकार गठनमा देखिएको कानुनी जटिलता फुकाउने विषयमा राष्ट्रपति रामचन्द्र पौडेलले विभिन्न सरकारवाला पक्षसँग परामर्श गरिरहेका हुन्। जेनजीका माग अनुसार अन्तरिम सरकारको नेतृत्व पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई दिने सहमति भए पनि कानुनी जटिलता देखिएपछि राष्ट्रपति पौडेल परामर्शमा जुटेका हुन्। कानुनविदहरूसँग परामर्श भइरहेको समयमा जेनजी अभियन्ता सुदन गुरुङलाई पनि शीतल निवास बोलाइएको छ। जेनजी प्रतिनिधिहरू पनि संविधान बमोजिम नै निकास खोज्ने विषयमा सकारात्मक रहेकोले आजै अन्तरिम सरकार गठन हुने बताइएको छ। राष्ट्रपति कार्यालय शीतल निवासले आज बिहान मात्र गृह मन्त्रालयका कर्मचारीहरूलाई नयाँ प्रधानमन्त्रीको स्वागत गर्न तयार अवस्थामा रहन निर्देशन समेत दिएको थियो। तर दर्शक महानुभावहरू, अब जेनजीले संसद विघटन गर्ने भनेको छ, उता राष्ट्रपतिले हलो अड्काएर राखिराखेको बुझिएको छ। राष्ट्रपति रामचन्द्र पौडेललाई नेपालका नेताहरूले दर्शक महानुभावहरू पढाएका त होइनन् कतै भन्ने पनि यति बेला चासोको साथ हेरिएको छ। राष्ट्रपतिलाई 6 दलका नेताहरूले अनुरोध गर्दै संविधान अनुसार नै अन्तरिम सरकार गठन गर्नुहोला भनेका छन्। नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्र, एकीकृत समाजवादी पार्टी, जनता समाजवादी पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीका दोस्रो तहका नेताहरूले देशमा विद्यमान विषम परिस्थितिलाई समाधान गर्न, शान्ति सुरक्षा कायम राख्न र समाधान प्रक्रियामा सहयोग गर्न प्रतिबद्ध व्यक्त गरेका छन्। उनीहरूले संयुक्त वक्तव्य जारी गर्दै विगतमा जनतामा उत्पन्न निराशालाई समयमै समाधान गर्न असफल भइरहँदा र पार्टीभित्र लोकतान्त्रिक मूल्य स्थापना गर्न नसक्दा आफ्नो कमी कमजोरी स्वीकार गर्दै क्षमा याचना गरेका छन्। संयुक्त वक्तव्यमा वर्तमान राजनीतिक सङ्कटको समाधानका लागि राष्ट्रपति रामचन्द्र पौडेलको ध्यान आकर्षण गराउँदै भनिएको छ। राष्ट्रमा उत्पन्न वैधानिक दरारमा ल्याउन जेनजीको भावना अनुसार संविधान सम्मत ढङ्गले अन्तरिम सरकार गठन गर्न अनुरोध गर्दछौँ। वक्तव्यमा आन्दोलनको क्रममा भएको जनधन र सार्वजनिक तथा निजी सम्पत्तिको क्षति, व्यक्ति केन्द्रित हमलाहरूको छानबिन गरी दोषीलाई कानुनी दायरामा ल्याउन एक शक्तिशाली आयोग गठन गर्न माग गरिएको छ। साथै भ्रष्टाचार अन्त्यका लागि राज्यको उच्च तहमा रहेका सबैको सम्पत्ति छानबिन गरी कारबाही गर्न उच्चस्तरीय आयोग गठन गर्न पनि माग गरिएको छ। नेताहरूले संविधानको पुनरावलोकन गरी आवश्यक सुधार विषयहरू सरकारवालाहरूसँग परामर्श गरी सिफारिस गर्न संवैधानिक पुनरावलोकन तथा सुधार आयोग गठन गर्नुपर्नेमा जोड दिएका छन्। दर्शकबिन, यसैबीच यता राजनीतिक शून्यताको स्थितिमा हिजो राजसंस्थाका कतिपय समर्थकहरूले सामाजिक सञ्जालमा भ्रम फैलाइएको पाइएको छ। पूर्वराजा ज्ञानेन्द्र शाहले निवासबाट निस्किएर समर्थकलाई सम्बोधन गरेको दावी गर्दै धेरैले फेसबुक एक्समा पोस्ट गरेका थिए। भिडियोमा निकै प्रसन्न मुद्रामा देखिएका पूर्वराजा ज्ञानेन्द्र शाहले आफ्ना समर्थकहरूबाट फुल बुके लिएको देखिन्छ, तर त्यो भिडियो हिजोको नभएर एक वर्ष अघिको भएको पाइएको छ र यो काठमाडौँको नभएर पूर्व राजा हेटौडा जाँदाको भिडियो थियो, जुन 21 जनवरी 2024 सुनिल छेत्री नामकको युट्युब च्यानलमा अपलोड भएको देखिन्छ। यसैगरी नारायणहिटी सङ्ग्रहालयको बोर्ड निकालेर भित्र सफा गर्न थालिएको तथा त्यस क्षेत्रको सुरक्षा व्यवस्था कडा पारिएको दावी पनि राजावादीहरूले नै गरेका थिए। तर नारायणहिटीमा सङ्ग्रहालयको बोर्ड जस्तो त्यस्तै छ भने त्यहाँको सुरक्षा व्यवस्थामा पनि आशंका गर्ने कुनै सङ्केत पाइएको छैन। अरू त अरू सांसद एवं राप्रपाका प्रवक्ता ज्ञानेन्द्र शाहीले समेत राति नै केही हुन लागेको भन्दै तयार रहन आह्वान गर्दै फेसबुकमा स्ट्याटस लेखेका थिए। दिउँसो काभ्रेतिरबाट आधा दर्जन सैनिक सवारी साधन काठमाडौँ आउनु, राजनीतिक दलका नेताहरूको अवस्था अज्ञात हुनु, राष्ट्रपति समेत रहेर कहाँ छन् भनेर थाहा नहुनुले आम शङ्काका जन्माइरहेका बेला राजावादीहरूको भ्रमक दाबीका कारण बिहिबार बेलुका धेरै मानिस अन्यलमा परेका थिए। यी सबै परिघटनाले संविधान र व्यवस्था विरुद्ध षड्यन्त्र हुन लागेको भन्ने आशंका पनि जन्माएको थियो। दर्शकबिन, यद्यपि यस बेला नेपाली सेनाले राष्ट्रपति र सम्बद्ध अरू पक्षसँग छलफलमा सहजीकरण गराइरहेको पाइएको छ। पूर्व प्रधान न्यायाधीश सुशीला कार्की अन्तरिम सरकारको प्रधानमन्त्री बन्ने निश्चित पर्याय भएको छ भने सांसद के गर्ने भन्ने विषयमा मात्र सहमति जुट्न बाँकी छ। प्रधान सेनापति राष्ट्रपतिदेखि आन्दोलनरत पक्ष बीच भएको वार्तामा बसेका एक अधिवक्ताका अनुसार राजसंस्थाका विषयमा कुनै पनि छलफल र चर्चा भएको छैन। बरु सांसद विघटन गर्ने वा नगर्ने भन्ने विषयमा भने सघन छलफल भइरहेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, सांसद विघटनको छलफलमा यति बेला राष्ट्रपति केन्द्रित रहेका छन्। सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार गठन हुन टुङ्गो लगाउन छलफल पनि हुँदैछ। अन्तरिम सरकारको गठन भन्दै दर्शक महानुभावहरू यति बेला राष्ट्रपति र सभामुख बीच भेटवार्ता निरन्तर तारातार भइराखेको छ। तर दर्शक महानुभावहरू, कतै राजा आउने त होइनन् भन्ने डर पनि रहेको लागेको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, जेनजीको लिडर सुदङ गुरुङ पनि यति बेला अब दर्शक महानुभावहरू राष्ट्रपतिसँग भेटवार्ता गर्न जाने बताइएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? देशमा अब कस्तो शासन चाहनुहुन्छ? यसबारे प्रतिक्रिया दिनुहोला।
दर्शक पनि यसैबीच यता पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई आज साँझ शपथ खुवाउने तीव्र तयारी गरिएको बुझिएको छ। राष्ट्रपति रामचन्द्र पौडेलको अगुवाईमा शुक्रबार दिउँसो बस्ने बैठकले पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार गठन कुन प्रावधान तथा प्रक्रिया अनुसार गर्ने भन्ने बारेमा टुङ्गो लाग्ने भएको छ। उक्त बैठकले यस सबै विषय टुङ्गाएपछि शुक्रबार साँझसम्ममा कार्कीलाई राष्ट्रपति रामचन्द्र पौडेलले शपथ खुवाउने तयारी गरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसअघि आज बिहान 9 बजेदेखि बैठक बस्ने भनिए तापनि उक्त बैठक अहिले दिउँसोलाई सारिएको छ। स्रोतका अनुसार बैठकले टुङ्ग्याउन समेत दर्शक महानुभावहरू नसकेको र अब टुङ्ग्यो लगाउने पक्का पक्की भएको छ। त्यो टुङ्गा लगाएको बैठकमा प्रधानमन्त्रीमा दर्शक महानुभावहरू सुशीला कार्की हुनेछन्। उक्त छलफलमा जेनजीका तर्फबाट राखिएको संसद विघटनको मागमा भने सहमति हुन सकेको थिएन। छलफलमा संसद विघटन गर्ने कि नगर्ने भन्ने विषयमा सहमति जुट्न नसकेपछि निष्कर्षमा पुग्न नसकेको बताइन्छ। यद्यपि अन्तरिम सरकारको नेतृत्वका लागि सुशीला कार्कीलाई प्रधानमन्त्री अथवा मन्त्रीपरिषद अध्यक्ष नियुक्त गर्ने विषयमा भने प्रारम्भिक सहमति बनिसकेको छ। छलफलमा जेनजी समूहको प्रतिनिधित्व गर्दै अधिवक्ता ओमप्रकाश अर्याल सहभागी थिए। अर्याल काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनका कानुनी सल्लाहकार पनि हुन्। बालेनले कार्कीको नेतृत्वमा अन्तरिम सरकार गठनको पक्षमा समर्थन जनाइसकेका छन्। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई अधिकांश राजनीतिक दलले प्रधानमन्त्रीको रूपमा समर्थन गर्ने बुझिएको छ। दर्शक महानुभावहरू, देशमा अब के होला, तपाईहरूले के भन्नुहुन्छ?